होइन, हुनै पर्छ। उनीहरूले केही न केही लाभांश लिएर मात्र यत्रो चोकको भूमिलाई विपिमा हस्तान्तरण गरेको हुनुपर्छ। यसमा हामीले
र धरानमा रहेका राजनीतिक दल, राष्ट्रिय पार्टी राजनीतिक दलका साथीहरूलाई समन्वय गरेर एउटा डेलिगेसन टिम बनाएर चाहिँ तुरुन्त
उनीहरूले क्याबिनेटमा चाहिँ कसरी पुग्न सकिन्छ त, को मार्फत पुग्न सकिन्छ? अहिले अब नयाँ सरकार हुन्छ र हाम्रै सुनसरी क्षेत्र नम्बर 1 बाट माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यू हुनुहुन्छ र रासपाबाट
छ भने नगर अस्पताल बन्नुपर्छ र त्यो यही भूमिमा बन्नुपर्छ। बनेको नगर अस्पतालले सरकारी स्वास्थ्य सुविधा के के सरकारले प्रदान गरेको छ, 132 खालका औषधिहरू।
विषयवस्तु अघि नै राजेन्द्र सरले उजागर गरिसक्नुभयो। विषयवस्तु छर्लङ्ग मैले पहिल्यैदेखि नै यस विषयमा भनिरहेको थिएँ, विजय अवश्य हाम्रो हुन्छ, सङ्घर्ष गर्नुपर्छ, विजय अवश्य हाम्रो हातमा छ। किनभने यो सम्पत्ति दाताले कुन विषयको लागि, के कारणको लागि यो जग्गा दान गर्नुभएको हो। फुपूको सम्पत्ति मेरो हिही, अरूले दिएको दानलाई चाहिँ बाँडी बाँडी कसलाई दिने, कहाँ दिने, कसरी दिने बाँडेर चलाउने। दातालाई सोध्नु पर्छ एकचोटि। दातालाई सोधेर के गर्ने त, यो तपाईँले दिनुभयो, यो निर्माण गर्ने डेडराजलाई उहाँको परिवारलाई बोलाएर के गर्ने भनेर एकचोटि प्रश्न राखेर यी दाताहरू भनेको महान हुन्, ती महान व्यक्तित्वहरू दाताहरूलाई बोलाएर एकचोटि सोध्ने काम गर्नु पर्थ्यो। यो ठुलो भुल भएको छ। त्यस बेला अहङ्कार पार्टी, दुईटा तिनटा पार्टीको अहङ्कारवादी सोच, विचार, दृष्टिकोण, अहो हामीले जे गर्दा पनि हुने, हामीले जसो गर्दा पनि निर्णय गर्दा हुने, दिउँ न के छ र। यत्रो भूमि नगरपालिकाले आर्जन गरेको, नगरपालिकाको स्वामित्वमा रहेको यत्रो भूमि विपिलाई दिएर आफू नाङ्गो भएर बस्ने इच्छा व्यक्त गर्यो। त्यसको पछाडि केही कारण त हुनुपर्छ, केही कारण हुनैपर्छ, हुनुपर्छ होइन हुनैपर्छ। उनीहरूले केही न केही लाभांश लिएर मात्र यत्रो चोकको भूमिलाई विपिमा हस्तान्तरण गरेको हुनुपर्छ। यसमा हामीले अनुसन्धान गर्नुपर्छ। खोइ त आज ती नेताहरू खोइ, हिजो नेतृत्व गर्ने राजनैतिक दलका नेताहरू खोइ त किन उपस्थित हुनु भएन? हुन त आज दुःख साथ भनिरहनु परेको छ। धरानको संवेदनशील विषयवस्तुमा यस्तो किसिमको स्वास्थ्य जस्तो संवेदनशील वस्तुमा आज धरानेहरूको बाक्लो अनुपस्थित, बाक्लो उपस्थित नहुनु भनेको नै धरानेहरू किन यत्रो उदासीनता? धरानेहरू धरानको विषयवस्तुमा, समस्यामा किन यत्रो उदासीनता? खै त आज धरान सरोकार मञ्च भन्छ, सुधार नेपाल भन्छ, यावत यति धेरै धरानको हितमा जन्मिएका सङ्घ संस्थाहरू छन्, खै त आज उपस्थिति? केवल पदको लागि, स्वार्थको लागि, सुविधाको लागि मात्र ती संस्थाहरू रहेछन् भन्ने कुरा त स्पष्ट बोध हुन्छ यहाँको उपस्थितिले गर्दा। त्यसले गर्दा म के भन्न चाहन्छु भने, कि त यो सङ्घर्ष समितिले निम्तो नदिनु भएको हो भने तपाईँहरूले ठुलो भुल गर्नुभएको छ। यदि तपाईँहरूले निम्तो दिएर पनि उहाँहरूको अनुपस्थिति रहेको छ भने उहाँहरूको ठुलो भुल हो। धराने प्रतिको उहाँहरूको धरानेहरूलाई गरिने व्यवहार उहाँहरूको नकारात्मक रहेछ भन्ने कुराको स्पष्ट बोध हुन्छ। त्यसले गर्दा यो विषयवस्तुमा अघि नै मैले भन्नुभन्दा अगाडि नै राजन सरले भन्नुभयो, उद्धवजीले भन्नुभयो, हुन त हर्क साम्पाङ मेयर साहब, पूर्व मेयर साहब जानुभन्दा एक हप्ता अगाडिसम्म धेरै प्रयत्न डाक्टर साहबले धेरै प्रयत्न गरेर निवेदनमा तोक लगाउन कोसिस गर्नुभयो, तर उहाँको कोसिस असफल भयो। खै किन, के कारणले धरानको हितको लागि गरिएको शुभ कार्यमा उहाँले आफ्नो नकारात्मक सोच देखाउनु भयो, त्यो के कारणले हो बुझ्न सकिएन। तर जे होस्, धरानेहरूको यो अनुपस्थितिले गर्दा नै हो हिजो विगतमा धरानको 14वटा सरकारी कार्यालय परेड खेल्दै, गाडीमा सरसरी तराईतिर झरे, कोही उकालो लागे धनकुटा पुगे, कोही विराटनगर, कोही इटरी पुगे। खै धरानेहरूको प्रतिकार, खै धरानेहरूको प्रतिकार। इनरुवाबाट धरान हेर्ने मात्र मालपोत कार्यालय धरानमा ल्याउनु पर्दाखेरि त्यहाँ लट्ठी बोकेर इनरुवावासीहरूले प्रतिकार गरेका थिए। हामी लान दिन्नौँ। धरानको मात्रै मालपोत धरानमा बुझाउने कार्यालय स्थापना गर्नको लागि त्यत्रो प्रतिकार गरे राति 12 बजे ट्रकमा लुकाएर ल्याउनु पर्यो भने हाम्रो त ठुल्ठुला सरकारी कार्यालय परेड खेल्दै गाडीमा डङ्ती हिँडे धरानीहरूले एउटा चुसम्म शब्द निकालेर प्रतिकार गरेनन्। आज त्यसकै परिणाम हेर्नुहोस्, आज यो आइरहेको छ। तुरुन्त आज हामी लगभग 1000 जनासम्म भेला भएको भए सङ्घर्ष समिति सशक्त रहेछ भन्ने कुरा जान्थ्यो। आज नगरपालिकामा यहाँको खबरहरू पुगिरहेको होला, कति छन् मान्छे, 50-60 जना, ए तिनीहरूलाई त पेलिदिउँला, यही नै शब्द हुन्छ। आज त्यही कारणले गर्दा हाम्रो सोच, हाम्रो विचार, हाम्रो दृष्टिकोण, धरानेहरूको दृष्टिकोण कति दरिद्र रहेछ भन्ने कुराको पुष्टि हुन्छ। माफ गर्नुहोला, यो कालेले के के बोल्छ बोल्छ भनेर भन्नुहुन्छ भने माफ गर्नुहोला, तर यथार्थ त्यही हो, यथार्थ त्यही हो। र अब हामी सङ्घर्ष जारी राख्नुपर्छ, सबैले हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। हामी विजयको गन्तव्य स्थलको नजदिक पुगेका छौँ, गन्तव्य स्थलको नजदिक पुगेका छौँ। अब तपाईँहरूले अलिकति हस्तेमा हैँसे गर्ने बित्तिकै हामी यो हस्पिटलमा, यो के अरे यो जग्गामा नगर अस्पताल बनाउन समर्थ हुनेछौँ, यसमा कुनै दुईमत छैन। र धेरै कुरा म बोल्न चाहन्न। अहिलेको विषयवस्तुको नजदिक हामी फेरि पुगिसकेका छौँ। यति भन्दै म के भन्न चाहन्छु भने हामीले विजय प्राप्त गर्यौँ, हस्पिटल बनाउन थाल्यौँ, आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो तर्फबाट जे जस्तो सहयोग उपलब्ध गर्नुपर्छ त हामी सबैले उपलब्ध गराउनुपर्छ। मैले एउटा समस्या देखिरहेको छु, एउटा सानो समस्या, बोलौँ भने तित्राको मुखै बैरी हुन जाला, नबोलौँ भने बोल्नै पर्ने विषयवस्तु छ। त्यो के भन्नुहोस् न, यहाँ हाम्रो अशक्तहरू बसोबास गरिरहेका छन्, उहाँहरूलाई यहाँबाट चट्ट निकालेर पठाउँदाखेरि उहाँहरू कहाँ बस्ने त? हुन त उहाँहरूले अन्यत्र कुनै ठाउँ हेर्नु भएको छ, छुट्टै कुरा हो। यही सङ्घर्ष समितिले उहाँहरूलाई पनि एउटा सानो स्थान दिएर, एउटा सानो स्थानको लागि पहल गरेर राखिदिनु भयो भने यो कार्यमा सुनमाथि सुगन्ध हुने थियो भन्ने कुराको मैले आफ्नो विचार पेश गर्दै।
उद्धव श्रेष्ठज्यूलाई उहाँले हस्पिटलको सँगसँगै यहाँनिरको जुन अहिले अशक्तहरू बसिराख्नु भएको छ यसलाई पनि आगामी दिनमा ध्यान दिनुपर्ने कुरा राख्नुभयो, जुन चाहिँ एकदमै आवश्यक पनि छ। आफ्नो मन्तव्य राखिदिनु हुनको लागि नेपाल क्यान्सर रिलिफका अध्यक्ष, सुनसरी अध्यक्ष विकास बनेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका सभाध्यक्ष तथा यस कार्यक्रममा पाल्नुभएका धेरै लामो कुरा छैन। धरानमा नगर अस्पताल बन्नुपर्छ, 1 बन्नुपर्छ, 2 बन्नुपर्छ, 3 बन्नुपर्छ। र अब यो विगतको कुरा नकोटाउँ, के भयो भन्ने कुराहरू त्यो कोटायो भने हामीसँग समय पनि हुँदैन, समय घर्किसकेको छ। त्यसकारण हामीले चाहिँ यो सङ्घर्ष समितिले नगर सरकार र अहिले भर्खरै निर्वाचित हुनुभएका सङ्घीय सांसद र राजनीतिक दलहरूलाई कोअर्डिनेसन गरेर अघि हाम्रो उद्धवजीले भन्ने जस्तै डेलिगेसन गएर प्रधानमन्त्रीसँग भेट्नुपर्ने हो कि स्वास्थ्य मन्त्रालयमा गएर भेट्नुपर्ने हो कि क्याबिनेटबाट निर्णय गराएर यो जग्गा धरान नगर अस्पतालको नाममा, धरान अस्पतालको नाममा ल्याउनु सक्यौँ भने मात्रै हाम्रो अझै कुराहरू, अस्पताल बन्ने कुराहरू, बनाउने कुराहरू त्यतिखेर मात्रै हुने हुँदा हामीले समय ढिलो नगरिकन यस्तो अब यो जुन छलफल आज राख्नुभयो यो उपरान्त अब छलफल नराखिकन एक्सनमा जानु पऱ्यो क्या। यो जनतालाई भन्ने कुरा हामीले भनिसक्यौँ, सुन्ने पनि यहाँ धेरै थोरै छन्। यो भन्ने गर्छन् नेपाल गरिब छ भन्छ, तर नेपालीहरू धनी छ भन्छ नि, त्यस्तै हो। धरान पनि गरिब छ तर धरानीहरू धनी छन्। धरानीहरू बिमा गर्नु चाहँदैनन् क्या, थोरै पर्सेन्टेजले मात्रै बिमा उपयोग गर्छ, तर पायो भने चाहिँ सबैले गर्छन्। तर भित्री इच्छाले चाहिँ कोही पनि जाँदैन। त्यस कारण धरानेहरू यदि गरिब हुने भए, बिमाको आवश्यकता हुने भए आज यो 30, 35, 40 जना मात्रै होइन, यहाँ हजारौँ धराने जनताहरू उपस्थित हुनुपर्थ्यो। अब त्यो कुरातिर त्यतातिर नजाउँ, त्यो वाद विवादतिर नजाउँ, किन आएन, निम्तो दिएन कि निम्तो पुगेन कि भन्ने कुराहरू नजाउँ। यो नगर सरकारलाई पनि दोष दिने काम नगरौँ, सांसदहरूलाई पनि दोष दिने काम नगरौँ। हामी सङ्घर्ष समितिले चाहिँ नगर सरकार सँगै अहिले भर्खर निर्वाचित हुनुभएको हाम्रो सङ्घीय सांसद हर्कराज राई र धरानमा रहेका राजनीतिक दल, राष्ट्रिय पार्टी राजनीतिक दलका साथीहरूलाई समन्वय गरेर एउटा डेलिगेसन टिम बनाएर चाहिँ तुरुन्तभन्दा तुरुन्त डेलिगेसन गएर त्यसलाई क्याबिनेटबाट हामीले कसरी निर्णय गराउन सक्छौँ, कसलाई ज्याक लाएर हुन्छ, त्यतातिर चाहिँ ध्यान दिनुको लागि म सुझाव दिँदै मेरो कुरा अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। जति महानुभावहरू छौँ, अभियान सञ्चालन गर्ने कर्ताहरू, अब चाँडोभन्दा चाँडै एक खालको सल्लाह पनि भइरहेको छ, सबैसँग कोअर्डिनेट पनि भइरहेछ। कार्यपालिकामा पनि अब क्याबिनेटमा जाने यस्तो खालको निर्णय सायद आज भोलिमा हुन्छ कि भन्ने हामीले अनुमान लगाइरहेको छौँ हिजोको बैठक हेर्दाखेरि। र
को धरान नगर सचिव प्रेम कुमार श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरी अहिले हामीले धरान नगरकै हस्पिटल बन्नुपर्छ भन्ने चर्चा परिचर्चा धेरै भइरहेको छ र मैले नगरपालिकामा बुझे अनुसार र नगरपालिकाको डाटा अनुसार निवर्तमान मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ 6 पटक पत्र पठाइएको रहेछ क्याबिनेटमा, र त्यो क्याबिनेटबाट चाहिँ कुनै पनि रेस्पोन्स नआएको हुनाले गर्दा यो हाम्रो हातमा छैन भन्ने चाहिँ नगरको बुझाइ र नगरको निर्णयमा कुनै पनि कुराहरू अगाडि नबढ्ने हुँदो रहेछ। त्यसैले गर्दा क्याबिनेटबाट मात्रै निर्णय भएरै क्याबिनेटबाटै पास गरेर लगेको रहेछ यो जग्गा, र यो फिर्ता गर्नु पनि क्याबिनेटबाटै फिर्ता गर्नु सक्दा मात्रै फिर्ता हुने रहेछ। त्यसैले गर्दा हामी सबैजनाले क्याबिनेटमा चाहिँ कसरी पुग्न सकिन्छ त, को मार्फत पुग्न सकिन्छ? अहिले अब नयाँ सरकार हुनुहुन्छ र हाम्रै सुनसरी क्षेत्र नम्बर 1बाट माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यू हुनुहुन्छ र रासपाको बहुमतको सरकार छ। यो समयमा चाहिँ हामीले कसरी हुन्छ र यो पार्टी यो पार्टी भन्नुभन्दा पनि हामीले अहिलेको सरकारलाई को मार्फत चाहिँ हामीले कुरा बिगाउन सकिन्छ त्यो बाटो चाहिँ हामीले रोजेर यहाँ हामीले जति आन्दोलन गरे कराए, हामीले यो विषयमा त हामी स्वतन्त्र नागरिक हुँदादेखि नै धरानमा छाता चोकमा नगरको हस्पिटल हुनुपर्छ भनेर त बारम्बार हामीले यहाँ घोपा क्याम्पलाई ज्ञापन पत्र बुझाएको, तर कुनै पनि सुनवाई भएन। कहिले हाम्रो ज्ञापन पत्रै नलिदिनु हुने, कहिले लिए पनि कुनै रेस्पोन्सै नहुने, त्यस्तो हुँदै हुँदै आएको विषय छ। त्यसैले गर्दा तपाईँ हामी सबैजना मिलेर धरानवासी मिलेर कुनै पार्टी कुनै जाति कुनै धर्म कसैलाई नछुट्याइकन सबै हामी धरानवासी एक मुष्ट एक समग्र मिलेर चाहिँ हामी क्याबिनेटमा पुर्याउन सकौँ यो विषयलाई। र जति सक्दो चाँडो हामीलाई हस्पिटल चाहिएको छ, अब हस्पिटल पनि बन्नुपर्छ, नगरबाटै 2 करोड छुटिसकेको पनि छ र अघि हाम्रो सरले भन्दै हुन्थ्यो स्वास्थ्यबाट 18 करोड पनि पैसा छुटेको छ भन्दै हुनुहुन्थ्यो। त्यो पैसाहरू चाहिँ फ्रिज भएर नजाओस्, हामीले पाउनु पर्यो। र जति पनि यहाँनिर 3 बिघा 4 कट्ठा, ए, 1 बिघा 4 कट्ठा 13 धुर भन्नुभयो हाम्रो सरले, त्यो जग्गा चाहिँ हाम्रो यो कम्पाउन्ड एरियाभित्रको जग्गा चाहिँ धरान नगरको होस् भन्न चाहन्छु भन्दै यति भन्दै मेरो शब्द यहाँ राख्छु। हस्, धन्यवाद।
धन्यवाद प्रेम कुमार श्रेष्ठज्यूलाई। त्यसै गरी यहाँ उपस्थित मध्येमा कसैले आफ्नो धारणा राख्नुहुन्छ भने।
दिनेश कुमार शाक्य, म धरान 15 चण्डिका मार्ग निवासी। म पेसाले शिक्षक हो, तर म यो धरान उपमहानगरमा चाहिँ होइन, म सरस्वती माध्यमिक विद्यालय खोटाङ दिक्तेल बजारमा पढाउँछु। र अहिले म यो घर आउने सिलसिलामा घरमा बसाइको क्रममा जेनजी सरकारले धेरै गिफ्टहरू दिएको छ क्या अहिले हामीलाई, टिचर लगाए सबैलाई 2 दिनको बिदा दिएको छ। अनि अब यो 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने 2 15 गतेदेखि भनेको छ, त्यो गिफ्ट पनि अब स्वीकार्नै पर्यो। त्यही भएर यहाँ एक किसिमले परिवारसँग बस्ने हिसाबले आएर यो खासमा चाहिँ सरको एउटा विद्वता र उहाँको नेतृत्वलाई शिरोधार्य गरेर उहाँको कुरा सुन्नुपर्छ, उहाँसँग केही राम्रा पलहरू बिताइयो भने आफूलाई पनि प्रेरणादायी हुन्छ भन्ने कुरामा चाहिँ मैले आज यो कार्यक्रम उपस्थित हुने गरेर म बिल्कुल मलाई औपचारिकता पटक्कै मन पर्दैन।
म अनौपचारिक हिसाबमै कुरा राखेँ। यहाँ उपस्थित सबैजनालाई मेरो यथोचित अभिवादन। म उमेरले 50 पुग्न आँटेँ। अघि कुरा आयो हाम्रो विकासजीसँग, सबभन्दा यहाँ तपाईँहरूसँग सबभन्दा नजिकमा मेरो विकासजी हो। नेतृत्व सङ्घमा हामी लाग्दाखेरि उहाँ सुनसरीबाट अहिले अरूबुधपट्टि हुनुहुँदैछ। म त्यसको सदस्य त आजै भन्दैछु हजुर, म फोटो पनि हजुर बुझाउँछु। र अब यो विषय केन्द्रित गर्दा चाहिँ यस्तो विषय के हो, भोक लाग्यो भने भातै खानुपर्छ के, गीत गाएर अगाइँदैन नि, गीत सुनेर अगाइन्छ। र उहाँले भने जस्तै के मिटिङ प्लानिङ सकियो के, अब एक्सनमा जाने हो, ड्याङ ड्याङ्गी हुने काम गर्ने हो, लबिङ गर्ने हो, कहाँ कहाँबाट के के गर्नुपर्छ हामी गर्ने हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई बहुमतको सरकार छ यहाँ, हामीले यो त्यो भनेर यो पुरानो गीत गाएर केही हुनेवाला छैन के। प्रेजेन्टमा जाउँ न, गरौँ न, पुर्याउनु कुरा किन गर्दैन, गर्छ नि। आशा गरौँ सबैजना एकता भएर लाग्न सक्यो भने मात्र यो काममा सफल भइन्छ। मैले उदाहरण के दिन्छु भने यस्तै खालको समस्या चाहिँ खोटाङ जिल्लाले बेहोरेको थियो एकपटक, त्यो पनि राजाको ज्ञानेन्द्रको प्रत्यक्ष शाही शासनको बेलामा हामीहरू एकजुट भएर त्यहाँको लोकसेवाको अञ्चल कार्यालय रातारात पोकाबन्दी गरेर हेलिकप्टरबाट सबै सामान लगेर फर्निचर सबै लिलामीमा राख्ने सुईको पाउने बित्तिकै भोलिपल्ट कुनै पनि हालतले खोटाङ जिल्लाबाट यो कार्यालय लान पाइँदैन, पहाडको पछाडि परेको सदरमुकाम हो दिक्तेल, यहाँ लोकसेवा बाहेक अरू कुरा केही हिसाबले बाहिरको मान्छे आउँदैन, यसलाई बचाइराख्नुपर्छ भनेर रातारात हामी यसरी गर्दा यहाँ देख्छौँ उपस्थिति, यस्तो उपस्थितिले केही लाग्छ, केही हुनेवाला छैन। यो उपस्थिति त्यस्तो ठुलो कम भयो भने नआँट्नु होला, मिडियाबाजी नै गर्ने हो। अहिलेको जमानामा डिजिटल सबै डिजिटलाइज नै गर्ने, त्यसो चिन्ता पनि नमानौँ। त्यही कारण अब एकदम काममा जाउँ के। हामीले रामकुमार सुब्बा त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, उहाँले गाईघाट सार्न लागेकोलाई हामीले रोकेर नारायण जोशीले बितेर जानुभयो। उहाँ हाम्रो एकजना एकदमै सामाजिक व्यक्तित्व, उहाँ दिक्तेलको नगरोन्मुख अध्यक्ष पनि जित्नु भएको, उहाँ निर्वाचित, उहाँको अगुवाईमा उहाँले जस्तो उयो गर्दाखेरि हामीले ती कार्य अहिलेसम्म राखेका छौँ त, त्यो कार्यालय छ त, अडिएको छ त, अभियान त चलाउने नै हो। यसको लागि त उहाँ सर त एकदमै श्रद्धेय हुनुहुन्छ। गर्न पर्यो काम, के के गर्ने, अब प्लानिङ, अन्तिम प्लानिङ गरेर यो मितिसम्म यो गर्ने, यो हप्तामा यो गर्ने, यो हप्ता गर्ने, वैशाखको 7 गतेसम्म यो गर्ने, 15 गते यो गर्ने, 21 गते यो गर्ने, मसान्त यो गर्ने, बनाउनु न प्लानिङ। हामी पनि छौँ नि, हामी पनि पहुँचवाला छौँ नि, हाम्रो पनि छ नि सम्पर्क सूत्रहरू। मेरो विद्यार्थी काठमाडौँ निर्वाचित गणेश पराजुली रासोपाको मेरो विद्यार्थी हो, मैले पढाएको विद्यार्थी, पहुँचवाला मान्छे छ, रविसँग रवि जगाएको छ भन्ने कुरा गर्दाखेरि सोच्नु होला फेरि मान्छे रासोपा भने म सुशुद्ध पेसाकर्मी बाहेक केही पनि होइन। राम्रो काम गर्छ भने जसलाई पनि के गर्ने हो, अँगाल्ने हो, राम्रो काम गर्दैन सबै विरोध गर्ने हो। जनताको मुखी भएर काम गर्छ भने सबैलाई एक्सेप्ट गर्ने। देश बन्यो, सुविधा पायो भने नेपालीले पाउने हो नि, किन विरोध गरागर गर्नु पर्यो? तर धरान यस्तो ठाउँ हो, यहाँ खासमा आर्थिक हिसाबले पनि नगरपालिकाले पनि म त्यस्तो धेरै देखिनँ क्या। यहाँ हेरेँ अस्ति यो सरको पनि कुरा आएको, सरले पनि त्यो बारे बोल्नुभयो थियो, बजेट जथाभावी दिएको छ, जथाभावी खर्च गरेको छ, खै त्यस्तो धेरै आशा त नगरौँ। नगरपालिकाले पनि त्यो अस्पताल सञ्चालन गरेर सुव्यवस्थित ढङ्गले सञ्चालन गर्छ जस्तो लाग्छ मलाई, लाग्दैन है। र राज्य सत्ताबाट प्रदान गरेको सरकारी हिसाबको कम प्रगति भएको, देशैभरिको सबै कुरा राम्रो भएको, तर राज्यको हिसाबले जनताले सेवा सुविधा नपाएको ठाउँ हो धरान। यो कुरा चाहिँ ठोकेर भन्छु म। कस्तो कस्तो विकट ठाउँमा जब एउटा पार्टी चौतारा निर्माण गर्दा योभन्दा धेरै मान्छे हुन्छ हौ, गाउँमा उपस्थित हुन्छ। आज धरान उपमहानगर भनिरहँदा 20 वटा वडा भनेर पर्यटन सहर भनेर चिनिरहँदाखेरि अर्कासम्मले चिनाइरहँदा पनि उपस्थिति यस्तो छ गर्दैन। अब यस्तो गर्न आवश्यक छैन। अब एकदमै हामी एक्सनमा जाने हो, लबिङ गरौँ र मुख्य अलिक बुझ्ने स्वास्थ्य क्षेत्र पढेको मान्छेहरूलाई हामीले समातेर जाउँ। तोसीमा कार्की अहिले फुर्सदमा हुनुहुन्छ, तोसीमा कार्कीलाई यी कुरा समस्या लिएर जाउँ। स्वास्थ्य पढेको मान्छे अहिले बुझ्ने हो भने, हामी लाग्ने हो भने यसरी जाउँ, काम हुन्छ हुँदैन हुन्छ, आशावादी भएर लागौँ। जसरी भए पनि उहाँले भने जस्तो यही ठाउँमा 1 बन्नुपर्छ, 2 बन्नुपर्छ, 3 बन्नुपर्छ, अस्पताल यहाँ बन्नुपर्छ। म 28,000देखि 30,000को दबाई खाँदो रहेछु, सुन्नुहोस् है, वर्षभरिमा म जस्तो त्यस्तो औषधि खाने कति हुनुहुन्छ हेर्नुहोस्। औषधि मात्र खाँदो रहेछु म, अरू कुनै उपचार परीक्षणको कुरा केही नगर्दा पनि मात्र औषधि 28देखि 30,000को मैले सेवा लिइरहेको छु। मलाई कति दुःख लाग्छ। मैले प्रथम सेवा बिन्दु मैले दिक्तेल बनाउनु परेको छ, किनभने यहाँ हस्पिटल दिँदै दिँदैन, औषधि दिँदैन। एकचोटि चलाइरहेको थियो, औषधिको पेपर राख्यो भने 6 घन्टामा पनि पाला आउँदैन। न कर्मचारीको राम्रो व्यवस्थापन गरेको छ बिपीले, त्यो त्यसै बन्द होला सायद। तपाईँले भनेको हामी धनी छौँ नि है सर, हामीलाई चाहिँदैन नि, सरकारी सबै चाहिँदैन, हामी सबै गर्न सक्छौँ होइन। त्यस कारणले त्यो हिसाबको सरकारी हिसाबमा जति प्रगति हुनुपर्ने त्यो ठाउँ भूकम्प पछाडि वास्तवमा यो धेरै नै पछि परेको ठाउँ हो। धन्न एउटा विपी आइदियो र बसेसर यतै आइयो। अनि मैले भनेको यस्ता त कति समय त्यो सुविधा पाइरहेको सुविधा पनि हामीले लिन नसक्ने। अनि यहाँ आयो, यहाँ औषधि सबै किन्नुपर्छ। उहाँ गयो, खुरुक्क गयो, ट्याक्क टिकट काट्यो, आनन्द 5 रुपियाँ टिकट काटेपछि सट्ट गयो, एकैछिनमा पालो आइहाल्छ, सट्ट गयो। अब त्यो सुविधा त लिनै पर्छ। स्वास्थ्य सेवा त हाम्रो एउटा अधिकार, स्वास्थ्य सेवा पाउनु त हाम्रो नागरिकको प्रथम अधिकारभित्रै पर्ने कुरा हो। त्यस कारणले यो हस्पिटल मैले अन्तिममा भन्दा यहीँ बन्नुपर्छ, जसरी पनि बन्नुपर्छ, के के गरेर हुन्छ, सकारात्मक किसिमको के के पहल गरेर गर्नुपर्ने कुरामा अब यो अभियान टोलीमा आजदेखि म पनि जोडिन्छु।
अब आजको कार्यक्रमको निष्कर्ष सुनाइदिन हुनको लागि चाहिँ आजको यस कार्यक्रमको संयोजक डाक्टर राजेन्द्र कुमार शर्माज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद ठाकुरजी। कार्यक्रम थोरै उपस्थिति भए पनि राम्रा विचारहरू आए र ती राम्रा विचारहरूको साझा मत के थियो भने धरानलाई नगर अस्पताल विहीन छोड्न हुँदैन, नगर अस्पताल बन्नुपर्छ। बुँदा नम्बर 1, त्यो नगर अस्पताल धरानको छाताचोक स्थित यही भूमिमा बन्नुपर्छ, बुँदा नम्बर 2। र बुँदा नम्बर 3 मा त्यो नगर अस्पताल कुन मोडेलमा बन्छ, मोडेलसँग हामीलाई सरोकार छैन, तर सरकारी अस्पतालले दिने जे जे सुविधा छन् अरू नगरले पाइरहेका ती सबै सुविधा यो धरान नगर अस्पतालले प्रदान गर्नुपर्छ भन्ने यो साझा सहमति आजको यो छलफलबाट प्राप्त भएको छ। र यो साझा सहमतिकै कुरालाई यो आजको भेलाको निष्कर्षका रूपमा हामीले ग्रहण गरेका छौँ। यहाँ उपस्थित हुने राजनीतिक दलहरू, यहाँ उपस्थित हुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैको आजको एकमत केमा छ भने नगर अस्पताल बन्नुपर्छ र त्यो यही भूमिमा बन्नुपर्छ। बनेको नगर अस्पतालले सरकारी स्वास्थ्य सुविधा के के सरकारले प्रदान गरेको छ, 132 खालका औषधिहरू, निशुल्क गरिब तथा विपन्नका लागि निशुल्क स्वास्थ्य उपचार, बिमाको प्रथम सेवा बिन्दु र सुत्केरी भत्ता जस्ता प्रावधानहरू, ती सम्पूर्ण जे जे सरकारी अस्पतालले प्रदान गर्छ, अन्य नगरले जे जे पाइरहेको छ, धरान नगर त्यसबाट वञ्चित छ र ती कुराहरू पाउने गरेको नगर अस्पताल यहाँ बन्नुपर्छ। यसको स्वामित्व बिपिकेआइएचएससँग 74 सालमा गए पनि स्वामित्वमा हामीसँग विवाद भएन। हामीसँग नगर अस्पताल र नगर अस्पतालले दिने सेवासँग मात्रै हाम्रो सरोकार भएको हुनाले गर्दा त्यो बन्नुपर्छ भन्ने कुरा आजको कन्क्लुजन रहेको कुरा यहाँहरू सबैमा म जानकारी गराउँछु। यो साझा मतका लागि यहाँहरू सबैलाई आभार पनि प्रकट गर्दछु र यति भन्दै म आजको कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन उपाध्यक्ष श्री महेश श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
यो धरान अस्पताल पुनर्स्थापना अभियानलाई अगाडि बढायौँ। त्यस अवस्थादेखि हामीले देखिरहेका छौँ कि हाम्रा विभिन्न सरकारवाला सङ्घ संस्थाहरू, राजनीतिक दलहरू र हाम्रो स्थानीय सरकार कति सक्रिय भयो, हाम्रा जनप्रतिनिधिहरूले कति यो कुरालाई आवाज बुलन्द गर्नुभयो, यो यहाँहरूको माझमा छर्लङ्ग छ।
अब अहिले हामीले यो नयाँ सरकारले अस्पताल क्याबिनेटमा लिएर यसलाई क्याबिनेटमा राख्नु पर्ने
र यो पछिल्लो क्रममा जब हामीले यो धरान नगर अस्पताललाई चाहिँ धरान 16 नम्बर वार्डको भकारी स्कुलमा लगेर राख्ने अथवा त्यहाँ सञ्चालन गर्ने भन्ने कुराहरू आयो।
र सकारात्मक क्याबिनेटले अहिले चाहिँदैन भन्ने कुरा हो।
त्यसपछि यो कुरालाई हामीले अगाडि ल्यायौँ। त्यस पछाडि फेरि एउटा यसले तातो बहसको रूपमा हामी माझमा ल्याइ पुर्याएको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामीले भन्यौँ शिक्षा अथवा विद्यालयलाई विद्यालयकै अवस्थामा रहन दिनुहोस् र दाताको मर्म र भावनालाई सम्मान गर्नुहोस् र त्यहाँ नगर अस्पताल होइन, धरानकै पुरानो अस्पतालको जुन जमिन छ, जुन स्थान छ, त्यही धरान अस्पताल नगर अस्पताल स्थापना गर्ने अभियानलाई अगाडि बढाउँ, त्यहाँ काम गरौँ भनेर हामीले अनुरोध गऱ्यौँ। र अनुरोध गर्ने क्रममा यहाँहरूले देख्नुभयो, यहाँहरू सामाजिक सञ्जाल हेरिरहनु हुने सबैलाई थाहा छ, तर त्यो सहजता थिएन। आजको मितिसम्म हामी आइपुग्दा धरान अस्पताल नगर अस्पताल स्थापना गर्नको निम्ति कहाँ जाने, कुन कुन ठाउँमा पहल गर्ने भन्ने सन्दर्भको कुराहरूमा आजको मितिसम्म हाम्रो
त्यो 1.75 पाउने ग्यारेन्टी
सरकार राख्ने सबैभन्दा ठुलो संस्थाको रूपमा रहेको स्थानीय सरकारले आजको मितिसम्म पहल समिति बनाउन सकेको छैन।
उसैले चलाओस्।
आजको मितिसम्म डेलिगेसन जाउँ भनेर पटक पटक वडाका जनप्रतिनिधिहरूले भनिरहँदा उहाँहरूले खुट्टा उचाल्नु सक्नु भइरहेको छैन। कार्यपालिका बैठक, नगरसभा, नगर परिषदका निर्णयहरूका कुराहरूलाई अगाडि बढाउने सवालका कुराहरू पनि अहिले पछि परिरहेको अवस्थाहरू छन्। त्यहाँ पनि एकमत भएर नगर अस्पताल हामीलाई आवश्यक छ, धरानको पुरानो अस्पतालको जग्गा हामीलाई फिर्ता गरिनु पर्छ भनेर स्थानीय सरकारले एकमत भएर बोल्न सकिरहेको छैन। हामीलाई अचम्म लागिरहेको छ। जबकि प्रदेशका माननीय यशोदा कायस्थजीले यो कुरालाई धेरै अगाडि 2081 साल यो चैतकै समयमा उहाँले चाहिँ काठमाडौँ अथवा यो अर्थमन्त्री, त्यसै गरी स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीसम्म पुर्याइसक्नु भएको थियो र त्यहाँबाट स्थानीय सरकारबाट सिफारिस लिएर आउनको निम्ति भनिएको थियो र त्यो सिफारिस तयार नहुँदाखेरि आजको मितिसम्म त्यो खालको स्तरीय ढङ्गले जुन माग गर्नुपर्ने हो, जुन हिसाबले यहाँ नगर अस्पताल निर्माण गर्नको निम्ति आवश्यक हिसाबले प्रक्रियाहरू पुरा गरेर सिफारिस गर्नुपर्ने हो, त्यो ढङ्गको सिफारिस समेत अहिले स्थानीय सरकारले गरेको छैन। यहाँहरूलाई जानकारी गराउँ कि अस्ति भर्खरै जुन एउटा हामी तपाईँले पनि फेसबुकमा पत्र हेऱ्यौँ, स्थानीय सरकार प्रमुखले लेखेको पत्र, त्यो पत्रलाई पनि सपोर्ट गर्ने डकुमेन्ट्सहरू, त्यो पत्रलाई पनि साथ दिने निर्णयहरू नगरपालिकाभित्र उपमहानगरपालिकाको कार्यपालिकाको बैठकहरूमा भएका थिएनन्। त्यसरी एउटा हल्का ढङ्गले यो कुरालाई उहाँहरूले लिँदाखेरि त्यो यो अवस्थामा अहिले हामी अन्यलमा आइपुगेका छौँ। र कतिपयले भन्नुहुन्छ कि यो पुरानो अस्पतालमै किन अस्पताल फेरि चाहियो, बीपी अस्पताल छँदैछ त, बीपी अस्पताल बीपी प्रतिष्ठान छ, तर स्वास्थ्य बिमा ऐनले त्यसको प्रावधानले हामीलाई रोक्यो नि त। जसको कारणले गर्दाखेरि हामी 2082 साल असारदेखि साउनदेखि हामी त्यहाँदेखि यो समस्यालाई 3-3 महिना एक्सटेन्ड गरेर चाहिँ अहिले स्वास्थ्य बिमा सेवाको सेवा चाहिँ हामीले बीपी प्रतिष्ठानबाट लिइरहेका छौँ र यो चैत मसान्त अहिले अन्तिम हुँदै गइरहेको छ। अब थपिएन भने के हुन्छ भन्ने समस्यामा पुगिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई नगर अस्पताल आवश्यकता भयो। सरकारी अस्पताल मात्रै प्रथम सेवा बिन्दु हुन सक्ने भन्ने कुराले गर्दाखेरि हामीलाई नगर अस्पतालको आवश्यकता पर्यो। नत्र भने बीपी प्रतिष्ठानले सेवा दिइन्जेल हामी कानमा तेल हालेर सुतेकै हो, आँखा चिम्म गरेर सुतेकै हो, बसेकै हो। 2074 सालमा जुन यो जग्गा बीपी प्रतिष्ठानको नाममा पास भएको थियो, त्यस बेला धरानले चुइक्कै बोलेकै होइन। अझ राजनीतिक दलका साथीहरूले र स्थानीय सरकारले त ताली बजाएर दिएको हो। त्यो अवस्था हो नि त। हामी आम जनतालाई त्यतिखेर बीपी प्रतिष्ठानले स्वास्थ्य सेवा दिइरहेको कारणले गर्दा हामी पनि निदाएकै हो। र अर्को कुरो, हामी निदाएका जस्ता धरानीहरू पनि रहेछौँ, जसलाई जति नै हामीले झकझकाए पनि यहाँसम्म ल्याइ पुर्याउनको निम्ति उठाएर ल्याउन सकिरहेका छैनौँ। त्यो समस्या पनि छ। तर स्वास्थ्य बिमा सेवा अब चैत मसान्तबाट बन्द हुँदै गर्दाखेरि नगर अस्पताल यहाँ नभइरहेको अवस्थामा हाम्रो अब स्वास्थ्य बिमाको कार्ड कहाँ लगेर पछार्ने, अथवा हाम्रो दिनेशजीले भने जस्तो कि खोटाङ दिक्तेलमै फेरि कायम राखिरहने त, त्यस्तै ठाउँहरूमा पुर्याउने त, त्यो कुरा त हुन सक्दैन। त्यो भनिएको कारण त्यो हामी आफै पनि स्वास्थ्य बिमा सेवाग्राही भएको कारणले गर्दाखेरि यो पीडा त हाम्रो पनि पीडा हो नि त। त्यो भनेर हामीले उठाएको हाम्रो रहर होइन। हामीलाई यहाँ अनुहार चिनाउनु पर्ने, हाम्रो नाम स्थापित गर्नुपर्ने खालका हामी मान्छे होइनौँ। हामीलाई रहर होइन। हामी सचेत नागरिक भएको कारणले गर्दाखेरि हाम्रो पनि उत्तरदायित्व, हामी पनि धराने हौँ भन्छौँ भने हाम्रो पनि धरानप्रतिको कर्तव्य हो, दायित्व हो भन्ने महसुस गरेर हामी अगाडि आएका हौँ। र हामी यसरी अगाडि आउँदाखेरि हामीलाई अन्यथा सोच्ने, हेर्ने, बुझ्ने दृष्टिकोणहरू छ, त्यो सच्चिनु जरुरी छ।
यद्यपि हामी ती दृष्टिकोणहरूबाट परिचालित व्यक्ति पनि होइनौँ र प्रभावित पनि छैनौँ। यी कुराहरू यहाँहरूलाई राख्दै अघि धेरै कुराहरू भइसकेको छ र एउटा कुरा चाहिँ यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले सानै स्केलमा भए पनि यो जुन अभियान सञ्चालन गरेका छौँ धरानको 15 नम्बर 15वटै वार्डहरूमा 15वटा वार्डमा हामीले वार्डगत रूपमा पुगेर यो अभियानको बारेमा, यो धरानमा अस्पताल चाहिन्छ भन्ने बारेमा धेरै अगाडिदेखि बुझाउँदै आइरहेका छौँ र अहिले हामी सोझै स्थानीय सरकार र सङ्घीय सरकारसँग हामी एट्याच भएर उनीहरूलाई झकझकाउनको निम्ति हामी लागिरहेका छौँ। यही कुरा आज हामी तपाईँहरूका माझमा बुझाउनको निम्ति हामी कुन तहमा कसरी कामहरू गरिरहेका छौँ यो भन्ने बारेमा जानकारी गराउनको निम्ति पनि र तपाईँहरूको धारणा पनि बुझ्नको निम्ति हामीले आज यो कार्यक्रम आयोजना गरेका थियौँ र यो कार्यक्रममा यहाँहरू जसरी सहभागी भइदिनु भयो र यो सँगसँगै हामीलाई के आशा छ भने हामी धरान अस्पतालको यो पुरानो स्थानमा, यो पुरानो अस्पतालको यो जग्गामा हामी पुनः अस्पताल सञ्चालन भएको हामीले अब देख्न पाउनेछौँ। यो पूर्ण ग्यारेन्टी, पूर्ण विश्वासका साथ हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। किनभने यो ठाउँबाट विजय भएर जानुभएको व्यक्तित्व हर्क साम्पाङ राईजी जो हुनुहुन्छ, अहिले सत्तासीन पार्टीसँग उहाँहरूको एक खालको गठजोड भइरहेको छ र अर्को कुरो उहाँहरू सेयर गरेर अहिले उपसभामुखको उहाँहरूले भागबण्डमा प्राप्त गरिरहनु भएको एकातर्फ छ, अर्कोतर्फ यो बहुमत प्राप्त 2/3 झन्डै बहुमत प्राप्त सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टीको छ, जसले यो ठाउँमा अस्पताल निर्माण गर्नको निम्ति अहिले सकारात्मक छ। उनीहरूका स्थानीयदेखि क्षेत्रीय नेतृत्व र स्वास्थ्य मन्त्री र केन्द्रीय नेतृत्वहरू समेत यसमा सकारात्मक भएको अवस्था छ। दुईटै दल श्रम संस्कृति पार्टी पनि सकारात्मक भएको अवस्थाको अघि भर्खरै धरानको नेतृत्वले बोलिसक्नु भएको छ भने र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरिनजी समेत संलग्न भएर हामीले स्वास्थ्य मन्त्रीसँगको भेटघाटमा उहाँहरू सकारात्मक भएको कुराहरू र उहाँहरूले आफ्नो हिसाबले हामीसँग समन्वय गरेर केही कुराहरूलाई अगाडि बढाइरहनु भएको सन्दर्भ पनि भएको हिसाबले हामी पूर्ण विश्वस्त छौँ कि यो ठाउँमा अब हामी धरान अस्पताल भएको देख्न पाउनेछौँ केही समय पछाडि। यसका निम्ति तर तपाईँ हाम्रो जागरुकता भने डिजिटल माध्यमबाट भए पनि, सामाजिक सञ्जालबाट भए पनि त्यो जागरुकता चाहिँ निरन्तर रहनुपर्ने आवश्यकता छ। हामीले तपाईँहरूसँग अहिले चन्दा सहयोगहरू केही मागिरहेका छैनौँ, मात्रै तपाईँहरूको साथमा सामाजिक सञ्जालबाट तपाईँहरूले हामीलाई साथ दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। यो आग्रह सँगसँगै म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जब यो अस्पतालको कुरा क्लियर होला त्यस बेला हामीले के गर्नुपर्ने, कुन तहको धरानी जनताले साथ सहयोग गर्नुपर्ने, त्यसको निम्ति हामी सम्पूर्ण धरानीहरू प्रतिबद्ध छौँ भनेर यहाँहरूले आफ्नो भावना, आफ्नो प्रतिबद्धता यहाँहरूले व्यक्त गरिदिनुहोस् सामाजिक सञ्जालबाट अथवा विभिन्न ठाउँ स्थानहरूबाट। त्यो आग्रह गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू।